यो क्वेसन 4 मा चाहिँ a figure of stupa is given a side. The shape of its lower part is square based prism. ल, यो स्क्वायर बेस्ड प्रिज्म भयो अनि त्यसपछि अप्पर पार्ट पनि स्क्वायर बेस्ड तर पिरामिड है त। ल, अब भल्युम निकाल्ने भनेको छ, टोटल सर्फेस भनेको छ। अब यसमा फिगरमा चाहिँ हामीलाई चाहिँ यसरी यो हाइट दिएको छ 5.5 सेन्टिमिटर, यो दुइटैको हाइट, तर यो तलको स्क्वायर बेस प्रिज्माको चाहिँ हाम्रो 5 मिटर दिएको छ। अब यहाँ के गरौँ भने here height of square based prism यसलाई H1 गरौँ। अनि यो चाहिँ हाम्रो कति छ, 5 मिटर छ नि त, 5 मिटर छ। अनि त्यसपछि height of square based pyramid, square based pyramid चाहिँ हाम्रो चाहिँ अब यो 5.5 माइनस 5 हुने भयो नि त, अनि यो 0.5 मिटर भयो है त। अनि यो लेन्थ अफ स्क्वायर चाहिँ हाम्रो 2 मिटर भयो त। ल, अब भल्युमको लागि चाहिँ हामीलाई के चाहिन्छ भने यो हाम्रो स्क्वायरको भल्युम चाहिँ के हुन्छ भने एरिया टाइम्स हाइट हुन्छ, area of square times height. अनि त्यसपछि यो पिरामिडको भल्युम चाहिँ हाम्रो के हुन्छ भने 1/3 एरिया टाइम्स हाइट हो नि त। ल, त्यही भएर हामीले चाहिँ एरिया निकालौँ सुरुमा चाहिँ। अनि now area of square है त। ल, यो स्क्वायर बेस प्रिज्माको पनि बेस यो स्क्वायर नै हो, यो पिरामिडको पनि बेस स्क्वायर नै हो नि त। त्यो भएर एरिया चाहिँ हाम्रो एउटै हुन्छ। एरिया अफ स्क्वायर भनेको त हाम्रो एल स्क्वायर भइहाल्यो, 2 मिटर भनेको छ, त्यो भनेको 4 मिटर स्क्वायर भयो त। अनि त्यसपछि हाम्रो भल्युम अफ प्रिज्मा चाहिँ, volume of prism area times height of prism हुन्छ नि त। हाइट अफ प्रिज्मा H1 गरिदिउँ, H1 छ। अनि त्यसपछि यो 4 टाइम्स 5 भयो, 4 टाइम्स 5 भनेको त हाम्रो 20 मिटर क्युब भयो त। अब volume of pyramid चाहिँ हाम्रो 1/3 अनि एरिया टाइम्स हाइट, तर यो पिरामिडको हाइट चाहिँ छुट्टै हो, फेरि H2 हो, यसलाई यस्तो ब्राकेटमा H2 पनि लेखिदिउँ। अनि यो H2 भयो त, 1/3, यो एरिया चाहिँ 4 नै हो, H2 चाहिँ हाम्रो 0.5 छ। ल, यसलाई चाहिँ क्यालकुलेटरमा हानौँ, 1 divide by 3 times 4 times 0.5 चाहिँ हाम्रो 0.67 आयो त। ल, 0.67 मिटर क्युब आयो। अब देयरफोर भल्युम अफ स्तूपा चाहिँ हाम्रो के भयो भने यो भल्युम अफ प्रिज्म अनि प्लस भल्युम अफ पिरामिड भयो, जुन भनेको चाहिँ हाम्रो 20.67 मिटर क्युब आयो त। ल, यो चाहिँ हाम्रो भल्युम हो। अब टोटल सर्फेस एरिया निकाल्न पर्यो। ए, केही कारणले चाहिँ मेरो यो भिडियो नै रेकर्ड नभएर रहेछ। ल, यो टोटल सर्फेस एरियाबाट फेरि गरौँ है त, त्यो भल्युमसम्म चाहिँ भएको रहेछ। अब हाम्रो टोटल सर्फेस एरियामा चाहिँ के गर्नुपर्छ भने तिनवटा एरिया जोड्नुपर्छ। अब तिनवटा एरिया के के हो भने चाहिँ यो माथिको हाम्रो पिरामिडको एरिया, जुन चाहिँ सबै एरिया होइन कि यो ल्याटरल सर्फेस एरिया मात्रै, किनकि हाम्रो स्तूपा चाहिँ कस्तो हुन्छ भने यो माथिल्लो यो पिरामिड भयो होइन, अनि त्यसपछि यहाँ चाहिँ यस्तो हुन्छ नि त, अनि यो चाहिँ यो पनि यस्तै यो पिरामिड जस्तै हुन्छ, तर यो तलको यो यिनीहरू त हामीलाई चाहिँदैन नि त एरिया, यो टोटल सर्फेस एरिया निकाल्दाखेरि, किनकि यो तलको दुईवटा खप्टेको हुन्छ अनि बाहिरबाट देखिया हुन्न नि त, त्यही भएर यो हामीलाई चाहिँदैन। अनि त्यही भएर ठ्याक्कै यो यसको एरिया अनि यसको एरिया अनि हामीलाई बेसको एरिया भए पुग्छ। अब त्यसको लागि चाहिँ के गरौँ भने for surface area of pyramid, पिरामिडबाटै जाउँ है त माथि। अब पिरामिडको हाम्रो सर्फेस एरिया चाहिँ के हुन्छ भने 2 टाइम्स, अनि यो बेस छ नि, यो बेस भनेको त हाम्रो स्क्वायर नै हो, 2 टाइम्स यो लेन्थ अनि टाइम्स यो स्ल्यान्टेड हाइट हुन्छ है त। ल, स्ल्यान्टेड हाइटलाई एस लेखिदिउँ। अब हाम्रो चाहिँ यो 4S भयो है त। अब यो स्ल्यान्टेड हाइट चाहिँ कस्तो हुन्छ भने म यो यस्तो मेट्छु है त। ल, यो स्ल्यान्टेड हाइटको लागि चाहिँ हाम्रो चाहिँ ठ्याक्कै यहाँबाट यसरी तल यस्तो यस्तो गरिदियो भने चाहिँ अनि यसले चाहिँ यो ठ्याक्कै यो बिचमा इन्टरसेक्ट गर्छ, अनि यो बिचमा इन्टरसेक्ट गरेपछि चाहिँ यहाँ चाहिँ 90 डिग्री पनि फर्म गर्छ कि। अनि यो चाहिँ हाम्रो हाइट हो, जुन चाहिँ हामीले अघि कति पत्ता लगाएको थियौँ, 0.5 मिटर पत्ता लगाएको थियौँ होइन त, यो माइनस यो गरेर। अनि त्यसपछि यो चाहिँ हाम्रो बेस हो, बेस हामीलाई अलरेडी थाहा छ, यो स्क्वायरकै बेस हो, 2 मिटर हुन्छ। भनेपछि यो बिचमा छ भनेपछि यो 1 मिटर, यो 1 मिटर भनेपछि यो 1 मिटर हुन्छ होइन। अनि यो चाहिँ हाम्रो चाहिँ स्ल्यान्टेड हाइट हो है त। ल अब यसमा चाहिँ हामीले पाइथागोरस थ्योरम युज गरेर चाहिँ के गर्न सक्यौँ भने स्ल्यान्टेड हाइट भनेको चाहिँ रुट अन्डर यो स्क्वायर प्लस यो स्क्वायर हुन्छ नि त, 0.5 स्क्वायर प्लस 1 स्क्वायर हुन्छ है त। ल यसलाई चाहिँ हामीले क्यालकुलेटरमा हानौँ कति आउँछ, 4 अनि square root under 0.5 square plus 1 गर्दाखेरि चाहिँ हाम्रो 4.47 मिटर स्क्वायर आयो है त। ल 4.47 मिटर स्क्वायर। ल अब यसको पनि आयो, हाम्रो यो बेसको पनि अघि नै हामीले स्क्वायर निकालिसक्यौँ, जुन भनेको चाहिँ 4 मिटर स्क्वायर हो, यो टाइम्स एल स्क्वायर। अब यो प्रिज्मको चाहिँ हामीले चाहिँ ल्याटरल सर्फेस एरिया निकाल्नु पऱ्यो है त। For surface area, lateral surface area जे लेख्ने हुन्छ अफ प्रिज्म। अब प्रिज्मको ल्याटरल सर्फेस एरिया चाहिँ के हुन्छ भने perimeter, PERIMETER, perimeter of square, किनकि यसको बेस स्क्वायर हो नि त, अनि पेरिमिटर अफ स्क्वायर अनि टाइम्स हाइट हुन्छ कि हाइट। अब हाम्रो पेरिमिटर अफ स्क्वायर त 4L हो नि त, 4 टाइम्स लेन्थ भनेको 2 हो, अनि टाइम्स हाम्रो हाइट भनेको त 5 छ। अब 4 2 जा 8, 8 5 जा हाम्रो 40 हो, 40 मिटर स्क्वायर है त। अब दियर फोर टोटल सर्फेस एरिया भनेको चाहिँ हाम्रो के हुन्छ भने यो प्लस यो प्लस यो स्क्वायरको यो बेस 4 सेन्टिमिटर स्क्वायर हो नि त। अब 4 प्लस 4 8 भयो, 48.47 सेन्टिमिटर होइन मिटर स्क्वायर चाहिँ हाम्रो चाहिँ यो चाहिँ टोटल सर्फेस एरिया भयो है त। ल